म 21 वर्षको उमेरको, 21 वर्षको उमेरको मान्छे म। टिकटकमा नि हुन्छ धेरैजना मान्छेहरू जो पहिला हैन देखाउनु दाँत अर्कै र खानु दाँत अर्कै गर्ने मान्छेहरू, अरूसँग त्यस्तो हाँसेर बनाएको, उसँग कसरी बनाएको। त्यही हो, आमाको लागि इज्जत छ र म चुपचाप छु है। आमाको लागि इज्जत छ र म चुपचाप छु, केही कुरा पनि गर्न चाहदिनँ। यदि हजुरको लागि पनि छोराको लागि इज्जत छ र के भन्नु यार त्यो त।
नमस्ते सबैमा। मैले हिजो चाहिँ आयुष र आयुषको मम्मीको बारेमा चाहिँ एउटा आयुषको मम्मीको थोरै पहिले क्लिप राखेको थिएँ। खास के भएर चाहिँ आयुषको मम्मी र आयुषको चाहिँ कन्ट्रोभर्सी चलेको त भन्ने कुराहरू आयुषको मम्मीको तपाईँहरूले हेरिसक्नुभयो होला, मेरो च्यानलमा चाहिँ हेर्न सक्नुहुन्छ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने। र अब त्यो भिडियो मार्फत पनि मलाई के भन्दै हुनुहुन्छ भने आयुषको कुरा पनि सुनाउनु त भन्ने पनि हुनुहुन्छ। र खास चाहिँ के हो त, आयुषले मम्मीलाई के कुरा भनेका थिए र अहिले दुईजना बिच यस्तो भएको छ त, किनभने एकदम अहिले सामाजिक सञ्जालमा चाहिँ एकदम ठुलो कन्ट्रोभर्सी, एकदम जता गए पनि जतिखेर पनि आयुषकै मात्रै आइरहेको छ र धेरैले आयुषलाई गाली पनि गर्नुभएको छ। र एउटा जन्म दिने आमालाई बच्चन लाग्दा पक्कै पनि जसले पनि गाली गर्छ, जे भए पनि आमा हो यार, आमाहरूले पनि आमालाई चाहिँ यस्तै दोष दिँदाखेरि जसको पनि मनमा थोरै अर्को भइ नै हाल्छ। र त्यसैले पनि आज तपाईँहरूमा चाहिँ मैले सम्पूर्णमा एउटा यो आयुषको पनि कुरा तपाईँले आज सुन्नुहोस्। र मैले पहिला हिजो मम्मीको भिडियो राखेको छु, त्यो भिडियो पनि हेर्नुहोस्। र तपाईँहरूले आयुषलाई यदि आयुषको गल्ती छ भने आयुषलाई हामीले केही भन्न मिल्छ, किनभने दुईजनाको बिचको कुरा हो। र एउटा जन्म दिने आमालाई अब हुन्छ नि त कति दुःख गरेर हुर्काएको हुन्छ, अब 5-6 दिनमै छोडेर हिँडेको त होइन नि त। उसको लागि चाहिँ विदेश गएर पनि अब मैले अब थाहा पाएअनुसार मैले जानेको कुराहरू होइन, विदेशमा गएर पनि केही कुरामा चाहिँ कमी नगरेकी त्यो आमा होइन, अहिले अब उसको नयाँ घर भयो होइन, अब उसको घरायसी कुरा होलान्, अब ऊ दुईजना बिचको कुरा हो होइन, त्यो घरायसी कुरालाई चाहिँ हामीले अब यस्तो उस्तो भनेर चाहिँ हामीले उ गर्न पनि मिल्दैन। त्यसैले पनि अब सम्पूर्णमा मैले के भन्न चाहन्छु भने यो कन्ट्रोभर्सीमा चाहिँ तपाईँहरूले के भन्नुहुन्छ, तपाईँहरूको सुझाव चाहिँ पक्कै पनि तपाईँले कमेन्टमा छोड्न पर्ने हुन्छ, ताकि उसले हेऱ्यो भने, आयुषले हेऱ्यो भने बुझ्नु पऱ्यो है एउटा आमा भनेको के हो। र ऊ सानो छ होइन, ऊ सानो छ र उसले बुझ्नुपर्ने कुरा के हो र कुन कुरा मैले अहिले सामाजिक सञ्जालमा चाहिँ मेरो अहिले मेरो इज्जत कस्तो थियो होइन, र अहिले मेरो इज्जत कहाँ पुगेको छ होइन। एउटा आमालाई मैले वचन लाउँदाखेरि कति हुँदो रहेछ त नि होइन, आमा भनेको के रहेछ त नि, एउटा आफ्नो श्रीमती अथवा गर्लफ्रेन्डको एउटा उसमा बसेर एउटा आफ्नो जन्मदिन आमालाई चाहिँ भुल्नु हुँदैन है जस्तो मलाई चाहिँ लाग्छ। र यो भिडियो हेर्नु होला सम्पूर्णले र आयुषको कुरा सुनेर तपाईँहरूले रिप्लाई दिनु होला कमेन्टमा। यो क्लिप हेर्नुहोस्।
म 21 वर्षको उमेरको, 21 वर्षको उमेरको मान्छे म हैन। आफूले धेरै कुरा गरेर आएको छु र टिकटकमा नि हुन्छ धेरैजना मान्छेहरू जो पहिला हैन देखाउनु दाँत अर्कै र खानु दाँत अर्कै गर्ने मान्छेहरू। त्यही भएर म सबैसँग मेरो सम्बन्धै मैले तोडेको है अहिलेको समयमा आएर। हजुर भन्छ ऊ बर्थडे बनाउने बेला ऊ अरूसँग त्यस्तो हाँसेर बनाएको, उसँग कसरी बनाएको, त्यो बर्थडे बनाएको भन्छ त्यसलाई। एउटा भोटिङको लागि आएको मान्छेलाई बर्थडे बनाएको भन्छ। मसँग धेरै कुराहरू छ मैले देखाउन चाह्यो भने है। मसँग सबै कुराहरू भन्नाले नि त्यही हो, आमाको लागि इज्जत छ र म चुपचाप छु है। आमाको लागि इज्जत छ र म चुपचाप छु, केही कुरा पनि गर्न चाहदिनँ। यदि हजुरको लागि पनि छोराको लागि इज्जत छ र के भन्नु यार त्यो त जमानामै थिएन त्यो त।